आज हामीसँग हुनुहुन्छ डाक्टर मोहन खरेल सर। मूलत बायोलोजी साइन्सबाट विद्यावारिधि उपाधि प्राप्त गर्नुभएको प्रोफेसर डाक्टर मोहन खरेल सरलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
आज दुनियाँ छक्क परेका छन् डाक्टर साहब। हजुर आफैमा विद्यावारिधि, त्यो पनि बायोलोजी साइन्समा, तर हजुरको अनवरत पूर्वीय दर्शन, वैदिक सनातन धर्म संस्कृतिप्रतिको जो लगाव छ, त्यो लगाव देखिसकेपछि सारा मान्छेहरू अनि यो डाक्टर साहब के हुनुभयो भन्छन्। खास के हो गर्न खोजेको डाक्टर साहब?
यो विज्ञान बायोलोजिकल साइन्स पढे पनि यो एक किसिमले चाहिँ कि विज्ञान भनेर जब पढ्न सुरु गरियो त्यसको अर्थ सत्यको खोज रहेछ। त सत्यको खोज गर्ने क्रममा जहाँ जहाँसम्म सत्य कहाँ छ होला र कहाँ पुग्दाखेरिसम्म कोसिस गरिराख्नुपर्छ, त्यो खोजी गर्नु नै सत्य हो जस्तो लाग्यो। र त्यसो भएको हुनाले जति यति सीमित क्षेत्रमा भएका जुन अहिलेको कन्टेम्पोरेरी बायोलोजिकल साइन्समा देखिएका कुराहरू छन्, यिनीहरूले केही मात्रामा व्याख्या गरेका छन्, गरेको छैन भन्न मिल्दैन। तर त्यो व्याख्या गरेको चिजहरू पूर्ण रूप हुन सके जस्तो लागेन मलाई। जस्तो उदाहरणको लागि भनौँ, यो जुन चन्द्रग्रहणहरूका कुराहरू भए, अर्थात् चाहिँ विभिन्न प्रकारका यो आयुर्वेददेखि लिएर विभिन्न प्रकारले चाहिँ कि यो योगशास्त्रमा भएका कुराहरू भए, यी चिजहरू वास्तवमा जीवन्त रूपले काम गरिरहेका छन्। तर यो कुराहरू कसरी पत्ता लगायो त उतिखेरका मान्छेहरूले भन्ने जस्ता खालका कुराहरू र कतिपय बायोलोजिकल जुन प्राणीशास्त्रको बिचमा पनि प्राण कसरी आइरहेको छ, त्यो प्राणहरूमा बसेको चेतना कसरी त्यसले कार्यान्वयन गर्छ र सम्पूर्ण चेतनाहरू, किनभने सम्पूर्ण प्राणीहरू मान्छेसहितै, मान्छे पनि प्राणी नै भयो, सम्पूर्ण प्राणीमा चेतनै चेतना छ, इभन बोट बिरुवामा पनि चेतना छ। यी चेतनाको संयोगबाट जुन एउटा इभोल्युसन भन्छौँ नि, विकासवाद भन्छौँ, इभोल्युसन जुन भइरहेको छ, यो कसले गरिरहेछ, यो कुरो कसले नगरिकन ऱ्यान्डमली गरेको छ भन्यो भने विज्ञान जस्तो लागेन मलाई चाहिँ। त्यसो भएको हुनाले पनि मैले अलिकता खोज गर्ने क्रममा अलिकता अध्यात्ममा भएका व्याख्याहरू, खास गरिकन सनातन हिन्दू दर्शनमा, पूर्वीय दर्शनमा भएको खोजहरूलाई अलिकता प्रवेश नगरिकन हुँदैन भन्ने जस्तो लागेर म यसमा
डाक्टर साहब, मैले के बुझाउँ, यो भौतिक विज्ञानले आत्मशान्ति हुन सकेन भन्ने हो?
करिब करिब त्यसलाई मैले हँ भनेर नै भन्दाखेरि अब कुरो प्रष्ट नै हुन्छ होला। किनभने भौतिकता भनेको चिज पनि एउटा चिज हो, जगत भन्ने जसलाई पहिलेदेखि नै हामीले भन्यौँ, तर यो एउटा अंश भयो। तर भौतिकता को पछाडि अन्ततोगत्वा हरेक प्राणीहरूले के खोजेको भने आनन्द खोजिरहेका छन्। भौतिकताले एउटा आनन्द केही न केही प्राप्त दिएला, तर त्यो हदमा गएर जुन आनन्द चाहिँ देखिको खोज्दै गइरहेका छन् मान्छेहरूले, त्यो आनन्दको खोजको सिलसिलामा भौतिकताले एउटा कहीँ न कहीँ पूर्ण विराम दिने, भौतिकताले मात्रै चाहिँ भनेदेखि त्यो आनन्द प्राप्त नहुने देखिन्छ। अब जस्तो एउटा किङ मिडासको कथा थियो, उसले सधैँ चाहिँ भनेदेखि सधैँ सुन मात्रै खोज्थ्यो, पायो पनि, तर भरे लास्टमा चाहिँ भनेदेखि ऊ त्यसैबाट नै झन् प्रताडित हुनु पर्यो। आजभोलि चाहिँ भनेदेखि एलन मस्कहरू भए, बिल गेट्सहरू जस्ता भए, अब यिनीहरूका चाहिँ एक्सचेन्ज फाइलहरू खुलिरहेका छन्, किनभने उनीहरूको भित्र मनमा चाहिँ भनेदेखि जुन एउटा अशान्तिको त त्यहाँ रिफ्लेक्सन हामी देखिरहेको छौँ।
अशान्ति छ,
पैसाले त भइरहेको छैन, टेक्नोलोजीले पनि भइरहेको त छैन। त्यसो भएको हुनाले यस्ता चिजहरूलाई चाहिँ देखि सम्बोधन गर्नको लागि एउटा जुन पूर्वीय दर्शनमा व्याख्याहरू छन् त्यो बडा महत्त्वपूर्ण जस्तो लाग्यो।
डाक्टर साहब, आज यो च्यानल हेरेर बसिरहने आम दर्शकलाई एउटा कुरा सुनाइदिन पर्यो। अहिलेको आधुनिक भौतिक विज्ञान र सनातन वैदिक विज्ञानमा फरक के रहेछ, के पाउनुभयो डाक्टर साहबले यत्रो यो जीवनको अवधिसम्म? डाक्टर साहब,
यो पनि बडा अहिलेको लागि चाहिने नै विषय हो। अब यसै हेर्दा हेर्दा हामीले अहिले पढ्दा पढ्दा के महसुस भइरहेछ भने जुन पश्चिमाले प्रेसक्राइब गरिरहेको विज्ञान हो त्यही मात्रै हामीले विज्ञान भन्ने बुझ्न थालिसक्यौँ। तर विज्ञान भनेको कुरो सत्यको एउटा पर्फेक्ट लेभलमा एक्सप्लेन गर्ने विषय विज्ञान भएको नाताले अहिले उनीहरूले भनेको विज्ञान पूर्ण विज्ञानको रूपमा देखा परिरहेको छैन। कतिपय उनीहरूले भनेका सिद्धान्तहरू चाहिँ एक आपसमा काटाकाट भइरहेछ। जस्तो इभोल्युसनरी थ्योरी होइन, बायोलोजिकल इभोल्युसनरी थ्योरी भन्छ, कसरी जीवहरूको चाहिँ विकास भयो, कसरी चाहिँ पृथ्वीको सृष्टि भयो, कसरी ब्रह्माण्डको सृष्टि भयो, यी सबैमा एक आपसमा त्रुटिपूर्ण छन्। उनीहरूकै कुराहरूले एउटा थ्योरीले एक थोक भन्छ, अर्कोले अर्को थोक भन्छ। एकातिर चाहिँ भनेदेखि लेमार्किजमले एक थोक भन्छ भनेदेखि डार्विनिजमले अर्को भन्छ, कुरै टोटल्ली काट्छ। त यसको मतलब अहिले हामीले कुनै तथ्यगत कुराहरू केही नभए जस्तो भयो भने यो परिप्रेक्ष्यमा चाहिँ भनेदेखि पूर्वीय दर्शन अथवा सनातन वैदिक दर्शनले के भन्न पुगिरहेछ भने यो कुनै चेतनाको एउटा समष्टि स्रोत छ जसले चाहिँ भनेदेखि यो परिचालन गर्ने त्यो इन्टेलिजेन्स त्यसले रेगुलेट गरिरहेको छ भन्ने जुन भेरिएबल छ त्यसलाई राखिसकेपछि सबै धेरै कुराहरू फिट हुन आइपुगिरहेको छ। चाहे इभोल्युसनको कुराहरू गरौँ, चाहे चाहिँ भनेदेखि यो ब्रह्माण्डमा चलिरहेका गतिविधि भनौँ, ती यो इको सिस्टममा चाहिँ भनेदेखि एकले अर्कालाई चाहिँ गरिरहेका सम्बन्धहरू भनौँ, जुन तरिकाले कर्मका सिद्धान्तहरूले यसले गर्ने गरेका छ यो हाम्रो हिन्दू दर्शनमा, त्यो कर्म मरेपछि पनि त्यो कर्म देखिन्छ भन्ने खालको कुराहरू जुन जोड्न पुगेको छ। त त्यस हुनाले एउटा चेतनाको अनन्तमय श्रृङ्खलाको जुन व्याख्या गर्न पूर्ण सफल छन्, जुन यो कुरोलाई चाहिँ पश्चिमाको विज्ञानले राखेन। यसले नराख्ने बित्तिकै कि त अब पश्चिमा मात्रै 100% ठिक छ भन्नु पऱ्यो, तर यो प्रश्नहरूको समाधान उनीहरू नै पनि खोजिरहेछन् कि कति पाउन नसक्दाखेरि अब हाम्रो विज्ञान चाहिँ महत्त्वपूर्ण हुने देखिन थालेको छ। त यो
डाक्टर साहब, मैले जोडेँ पूर्वीय दर्शन, वैदिक सनातन दर्शन, हिन्दुजम यति धेरै महत्त्वपूर्ण, यति धेरै प्राचीन हुँदा हुँदै पनि किन अलिकन पछाडि धकेलिए जस्तो भयो? के हो यसको कारण, के पाउनुहुन्छ डाक्टर साहब?
अब यसको चाहिँ केही न केही ऐतिहासिक इम्प्याक्ट छ जस्तो लाग्छ मलाई। तपाईँको जुन प्रकारले करिब करिब 10,000 वर्षसम्म हेर्ने भने विश्वव्यापी रूपमा कुनै न कुनै डाइरेक्टली हिन्दू भनेर सनातन भनेर शब्दै नराखे पनि जुन सनातन हिन्दू दर्शनमा भएका सिद्धान्तहरू छन् त्यो विश्वव्यापी रूपमा, जस्तो छ भनेदेखि एक देवता, बहुदेवता, दुई देवता आदि आदि धामी झाँक्रीहरूका ट्राइबल समूहले गरिरहेका विश्वको हर कुनामा सूर्यलाई मान्ने, सूर्य विश्वको हर कुनामा चाहिँ अग्निलाई मान्ने, अब कतिपय वायुलाई मानेका छन्, कसैले पहाडलाई मानेका छन्, तिनै कुरो त छ नि हामीमा। त्यसो हुनाले हामी विश्वव्यापी थियौँ। र अब 1000 वर्ष पछाडि चाहिँ जब मुसलमानहरूको र क्रिस्चियनिजमको चाहिँ भनेदेखि क्रिस्चियनिटीहरूको बाइजेन्टाइन इम्पायर भन्छौँ हामी, मुसलमानहरूको चाहिँ भनेदेखि ओटोमान इम्पायर भन्छौँ, तिनीहरूको चारैतिर विस्तारले गर्दाखेरि अब जसरी इन्डियामा पनि आइपुगे, इन्डियामा आइपुगेपछि ती मुसलमानले करिब 600 वर्ष र चाहिँ क्रिस्चियन भनौँ अथवा चाहिँ गोराहरूले चाहिँ 150 वर्ष गर्दाखेरि 750 वर्ष जब उनीहरूले त्यहाँ राज्य गरे, अब त्यहाँ भएका हिन्दूहरूले लुकेर नै चाहिँ पूजाआजा गर्नु पर्थ्यो। त्यो भनेको घरको कोठाभित्र पूजा कोठामा मात्रै सीमित हुनु पऱ्यो। पूजा कोठामा के गरिरहेछन् तिनीहरूलाई थाहा नभएको हुनाले मात्रै आज हिन्दुइजम बचेको, नत्र भनेदेखि त्यो पनि बस्ने सम्भावना यहाँ थिएन, किनभने यहाँनिर उपनिवेश भारत जस्तो भीमका देशलाई बनाइसकेको थियो। नेपाल स्वतन्त्र भए पनि कतिपय भारतको प्रभाव पर्ने भइरहेको कारणले गर्दाखेरि पनि बिस्तारै हामी एउटा विश्वव्यापीबाट कहाँ अफगानिस्तान अनि त्यस पछाडि करिब 1000 वर्ष अगाडि अफगानिस्तानदेखि इन्डोनेसियासम्म भएका हामीहरू डाइरेक्टली थियौँ 1000 वर्ष अगाडिसम्म पनि, किनभने प्रोफेट मोहम्मदनको त जन्म भएको नि करिब 1300 वर्ष मात्रै हुँदैछ भने त्योभन्दा यताका समयमा हामीहरूले चाहिँ एउटा सङ्कुचित उनीहरू फैलिँदै जाने, हामी सङ्कुचित हुँदै जाने क्रम भयो भने पछि त्यसपछि आइरहेको 150-200 वर्षको डिजाइनमा भौतिकवादी, एकातिर पुँजीवादी अर्कोतिर साम्यवादीहरूले भौतिकतालाई मात्र चाहिँ प्रायोरिटी दिँदाखेरि पनि हिन्दू दर्शनको जुन यो सुन्दरमय पक्ष छ, जो विश्व कल्याणकारी विषय हो, त्यसलाई चाहिँ दबाउने मात्रै काम हो। अरू त अरू अरू देशमा फैलाउने त कुरो परै जाओस्, स्वदेश देशैमा जहाँ चाहिँ पढाइ हुन्थ्यो त्यसका पाठ्यक्रमहरू पनि यी कुराहरूलाई चाहिँ हटाइयो। र यो कारणले गर्दाखेरि अब हाम्रै सन्तानहरू पनि के भएर निस्किनु पर्यो भन्दाखेरि अब उनीहरूले भनेका आदर्शहरू, उनीहरूले भनेका वैज्ञानिकहरू मात्रै, तर हाम्रा ऋषिमुनिका कोही चर्चा नहुने हुँदाखेरि अब उनीहरूको मात्रै चाहिँ फैलावट हुने भयो हाम्रै देशमा, अरूको त परै जाओस्, अनि हाम्रो चाहिँ नै सङ्कुचित।
भनेपछि डाक्टर साहबको भनाइअनुसार त्यसो हेर्दाखेरि मैले कस्तो अनुभूति गरेँ भने कुनै पनि दर्शनको रक्षा, विकास र प्रयोग गर्नको लागि त्यो अनुकूलको राज्य सत्ता, व्यवस्था, सरकार चाहिन्छ भन्न खोजेको हो डाक्टर साहब?
सत्य कुरोको लागि अगाडि बढाउनुको लागि सरकार त्यही अनुकूलको चाहिन्छ, किनभने सरकार भनेको शक्तिको एउटा स्रोत हो। सरकार भनेको शक्ति के को लागि भन्दाखेरि समाजमा भएका मानवलाई कल्याण गरेर कुन दिशातिर लाने हो भन्ने कुरो थाहा पाउने र त्यो शक्तिलाई परिचालन गर्ने मिसिनरी हो भयो, होइन? मलाई त्यही लाग्छ। त त्यो भने अब उसले बुझ्दैन यो कुराहरू, होइन? माने उसले कहाँनिर सत्य छ, कहाँनिर चाहिँ भनेदेखि तपस्या छ, कहाँनिर चाहिँ भनेदेखि एउटा मानव कल्याणका कुराहरू हुन सक्छन्, सुन्ने अलिकति स्वार्थलाई घटाएर निस्वार्थका कुराहरू बढ्छन्, त्यो कुरोलाई देख्दै देख्दैन अथवा देखे पनि त्यसलाई चाहिँ थिच्ने काम गर्यो त्यो सत्ताले भनेदेखि अब त मऱ्यो। व्यक्ति कुनैलाई के कुरो ज्ञान त हुनसक्ला, तर सत्ताले चाहिँ भनेदेखि सही ढङ्गले प्रोत्साहन दिएन, बल्कि त्यसलाई चाहिँ भनेदेखि उल्टो थिच्ने काम गर्यो भने त मर्छ, त मरि पनि रहेको छ। र पटक पटक यो हाम्रा पुराणहरूमा अर्थात् यो अरू प्राज्ञिक इतिहासहरूमा हेर्ने हो भने पनि पटक पटक चाहिँ भनेदेखि सत्यहरू मुर्झाएका पनि छन्, तर अन्ततोगत्वा फेरि सत्यमातिर उठेका पनि छन्। तर शक्ति डेफिनेटली चाहिन्छ, यहाँले भनेको कुरामा म सहमत छु।
अब डाक्टर साहब, आम जनसमुदायले बुझ्ने भाषामा डाक्टर साहबले भनिदिनु पर्यो, आधुनिक विज्ञानभन्दा वैदिक सनातन विज्ञान वा त्यो अहिलेको दर्शन उच्च हो भन्ने आधारहरू के के छन्?
अब मैले यसलाई भन्दा आधुनिक विज्ञानले खास गरिकन भौतिकतासँग सम्बन्धित मात्रै कुरोलाई जोड दियो। त्यो विज्ञानको पर्दा, त्यो डिमार्केसन चाहिँ भौतिकतालाई क्रस गरेर पनि अभौतिकतातिर पनि जान सक्थ्यो, तर त्यो अभौतिकताको पार्ट त उसले छुँदै छोएन। उसले मोस्टली चाहिँ भनेदेखि इम्पेरिसिजम भन्छ, आँखाले देख्ने कुरोहरूलाई मात्रै र देख्ने, सुन्न सकिने, स्पर्श गर्ने खालको सम्बन्ध कुरोहरूलाई, सुन्ने कुरोहरूलाई सम्बन्धदेखि राख्यो। त्योदेखि बाहेक जुन उसले डिटेक्ट गर्न सकेन त्यसलाई उसले चाहिँ भनेदेखि अहिले फ्याक्ट्सभित्र राख्दैन। तर अर्को एकतिर हेर्ने भनेदेखि अहिले संसारमा भइरहेको वेभ लेन्थकै मात्रै हामीले देख्ने वेभ लेन्थ कति सीमित छ भने यदि अब्जर्भेसनलाई मात्रै राख्ने हो भने 350देखि 780 नानोमिटरसम्म मात्रै हामी देख्छौँ। त्यतिको वेभ लेन्थभित्र मात्रै हामी देख्छौँ, यो वैज्ञानिक अहिलेको विज्ञानले भन्छ। तर वेभ लेन्थहरू हेर्ने भनेदेखि त्यो 350भन्दा कैयौँ हजारौँ गुणा तल र त्यो 750 जुन अप्पर लेभल छ, अप्पर लेभलभन्दा बिलियन्स टाइम्स भनेदेखि माथिका वेभ लेन्थ छन् यहाँनिर, त्यो त हामी देख्दैनौँ। त त्यो नदेखिरहने एउटा परिस्थितिमा हामीले अब्जर्भेसन करेक्टली गरेका छौँ कि छैनौँ भन्ने खालको कुरोहरू एउटातिर भयो। अब अर्कोतिर हामीहरूले त्यो प्रष्ट रूपमा चाहिँ त्यसको पूर्ण अब्जर्भेसन गरेको कि गरेनौँ, किनभने लामो समयसम्म त्यसले देखाउने जुन श्रृङ्खला छ त्यो श्रृङ्खलाहरू छोटो समयमा लिएको अब्जर्भेसन मिसलिडिङ हुनसक्छ। जस्तो भनौँ इभोल्युसनको कुरोलाई डार्विनले चाहिँ भनेदेखि 20 वर्ष अस्ट्रेलियाको गालापागोसमा गएर चाहिँ भनेदेखि गरे, तर 20 वर्षमै भित्रमा सम्पूर्ण उसले दुनियाँको कुरो अब्जर्भ गरे भन्ने कुरो त सक्दैनौँ हामी। के के कुरो राखे त्यसमा इररहरू हुन सक्छन्। त जबसम्म हामीले लामो प्रस्पेक्टमा हेर्न सकिने कुराहरू र चाहिँ भनेदेखि हाम्रा बियोन्ड the physical sensory अर्ग्यानबाट पनि हामीले हेर्न सक्ने कुराहरूलाई पनि एक्सेप्ट गर्दैनौँ त त्यो विज्ञान हुँदा जाँदैन। तर त्यो कुरालाई एक्सेप्ट गरेको छ हाम्रो पूर्वीय दर्शनमा भने पश्चिमाको अहिलेको करेन्ट उसमा चाहिँ भनेदेखि जसलाई भौतिकवादी विज्ञान भन्छौँ हामी, त्यसले त गर्दैन। र यस्तै अब कन्फ्लिक्टिङ रिजल्टहरू मात्रै ल्याएर अब मान्छेको कुनै सोचमा अब हामीले यति पायौँ है, कुरो त यस्तो पो रहेछ है भन्ने अवस्थामा अब पुग्न छोड्यो।
भनेपछि हामीले एक शब्दमा बुझ्दाखेरि आधुनिक भौतिक विज्ञानले भावना, चेतना र आत्मालाई मार्छ भन्ने बुझ्न पर्यो। के हो
अब मार्छै चाहिँ त नभन्नु पऱ्यो, तर यसलाई पुरा
छुन सक्दैन, छुन सक्दैन।
अनदेखा गर्यो र चाहिँ भन्दाखेरि छुएन भनौँ। र यो नछुनु नै फेरि अर्को चाहिँ भन्दाखेरि यसको अब विज्ञानकै अरूको एक्सटेन्सन पार्ट मनोविज्ञानमा यो कुरो चाहिँ भन्दाखेरि देखा परिरहेको छ।
हजुर।
अब उनीहरूले एउटा सेन्सरी अर्ग्यानलाई एउटा स्टिमुलस र रेस्पोन्स भन्छ, कुनै स्टिमुलस आउँछ त्यसलाई रेस्पोन्स गर्छ, इन्द्रियहरूले त्यही गर्छन् भन्ने मात्रै कुराहरू गरिरहेका छन् मनोविज्ञानमा।
अब डाक्टर साहबले मनोविज्ञानको कुरा उठाउनु भयो, मलाई खुसी पनि लाग्यो। ल यो मनोविज्ञानकै बारेमा अहिलेको आधुनिक भौतिक विज्ञान र वैदिक सनातन विज्ञान पूर्वीय दर्शनमा के हो त नि फरक? मनोविज्ञानको सवालमा प्रश्न पारिदिनुहोस् दर्शकलाई।
यही कुरोमा म आउन खोज्दैछु कि चाहिँदेखि जुन पश्चिमबाट अहिलेको प्रेसक्राइब गरेको मनोविज्ञानमा अब खास गरिकन फ्राइड अनि यो के अरे कार्ल जङहरू भए र केही चाहिँदेखि अरू साइकोलोजिस्टहरूको नामहरू आउँछ, त उनीहरूले चाहिँ भनेदेखि धेरैजसो हदमा चाहिँ यो इन्द्रियतीत रिलेसनसिपका कुराहरू, चेतना र इन्द्रियको रिलेसनसिप, स्टिमुलस र रेस्पोन्सको कुरोहरू मात्रै बढी गरेका छन्। र उनीहरूले चाहिँ भनेदेखि गोलमटोल रूपमा चाहिँ भनेदेखि दिमागभित्र चल्ने माइन्डलाई कन्सियस, सबकन्सियस, अनकन्सियस भनेर अलिकता क्याटेगोराइज गरेका छन्। तर जुन प्रकारले हाम्रो पूर्वीय दर्शनमा चाहिँ भनेदेखि हाम्रो मनभित्रको हाम्रो चाहिँ भनेदेखि इन्द्रियले चाहिँ रेस्पोन्ड गरेपछि भित्र हाम्रो मनोबुद्धि चित्त अहङ्कारमा लाने भयो, त्यसपछि हाम्रा इमोसन्सहरूलाई लाने भयो, त्यहाँबाट चाहिँ भनेदेखि माथिल्लो स्तरमा चाहिँ भनेदेखि हाम्रा त्यहाँदेखि मानसिक लेभलमा जान सक्ने भयो। मानसिक लेभलबाट चाहिँ भनेदेखि अब साक्षी स्वरूप, हामी साक्षी स्वरूपको कुरो यो अहिलेको म ज्ञान कन्टेम्पोरेरी विज्ञानले गर्दैन, तर हामीले साक्षी स्वरूपलाई खास गरेर शङ्कराचार्य गुरु शङ्कराचार्यले साक्षी स्वरूपलाई चाहिँ बडो मजाले चाहिँ भनेदेखि इलाबोरेट गर्नु दिनुभयो। त त्यो साक्षी स्वरूप अर्को चेतना हामीसँग बसेको छ। अहिले हामीले चाहिँ भनेदेखि मनमा चाहिँ भनेदेखि हामीले चोरेको ढाँटेको के गरेको सम्पूर्ण बुझ्ने, बच्चादेखिको त्यो विटनेस गर्ने एउटा चाहिँ साक्षी स्वरूप हामीसँग छ। यो चर्चै गर्दैनन् उनीहरू। यो साक्षी भनेको अनन्तकालदेखि छ, यो एकदमै चाहिँ अनबाइस्ड छ भन्छौँ, तर त्यो उनीहरूले गर्दैनन् भने हामी गरिरहेका छौँ। त्योदेखि बाहेक आत्मा मर्दैन भन्ने खालको कुरोहरूलाई गरेर हामी अनन्त श्रृङ्खलामा छौँ र अहिले जन्मिएको हामीहरू त्यो पुरानो मनोविज्ञानका विभिन्न इम्प्याक्टहरूको एउटा प्रतिनिधि पात्र हौँ र त्यो पुरानोले चित्तमा, हाम्रो चित्तमा चाहिँ जुन इम्प्रिन्ट गरेको छ त्यसैबाट हामी चाहिँ चलिरहेका छौँ। अहिले पुरानो कर्मको आधारमा जुन छाप बसेको छ त्यसैबाट चलिरहेका छौँ। तर हामी अहिले के कोसिस गर्छौँ भनेदेखि त्यो चित्तलाई सफा गर्दै गऱ्यो, सफा गर्दै गऱ्यो भनेदेखि बिस्तारै हामी सच्चिदानन्द अवस्थामा पुग्छौँ।
डाक्टर साहब, मैले यहाँ जोडेँ, आत्माको कुरा गर्नुभयो, हाम्रो पूर्वीय दर्शनले मोक्षसम्मको विषय राखेको छ, के हो त नि यो मोक्ष? डाक्टर साहबले अलिकति व्याख्या गरिदिनुहोस्।
अब मोक्ष भन्ने खालको कुरो नै एउटा अब बन्धन थियो, कतैतिर बन्धन महसुस गर्छ।
मोक्ष प्राप्ति भन्छ नि।
अब त्यसलाई चाहिँ भनेदेखि त्यसले छोडिदिनु विचार गर्यो, त्यसले कतै नहोस् भन्ने सुरु, कतै पनि बन्धक भन्ने चिज हुँदै नहोस् भन्ने कुरो सोच्यो मान्छेले, तर कतै न कतै बन्धक दिएछ बा। अब परिवार ल्यायो, बिहा गर्यो, सन्तान भयो, यति पैसा गर्यो गर्यो, तै पनि उसको चित्त बुझ्दैन, कतै न कतै फेरि अरू चिजहरूले उसलाई चाहिँ भनेदेखि सताइरहेकै छ। त यो एउटा एक किसिमको चाहिँ भनेदेखि उसले टोटल भित्र के खोजेको छ त्यो नपाइरहेको अवस्थाले गर्दाखेरि ऊ बन्धनमा छ। किनभने खोजिरहेको छ एउटा टोटल आनन्दको र टोटल मैले जम्मै कुरो बुझेँ है भन्ने खालको कुरो खोजिरहेको छ, तर बुझे जस्तो छैन। कतै न कतै कन्फ्युजन जस्तो, कतै न कतै ठक्कर लागे जस्तो, कतै कतै मनमा चाहिँ पिर भन्ने चिज आइरहेको जस्तो देखिरहेको छ, ऊ सेटिस्फाई हुन सकिरहेको छैन। त यो परिस्थितिमा जुन प्रकारले चाहिँ भनेदेखि एउटा यस्तो प्रयोग, यस्तो साधना कि उसले चाहिँ भनेदेखि जुन जुन चिजले बन्धन गर्छ, अब जुन जुन चिजले चाहिँ भनेदेखि बन्धन गर्ने चिज हाम्रो लोभ, लालचा, ईर्ष्या, अति प्रतिस्पर्धा, त्यो एउटा स्वार्थता इत्यादि कुरोहरूको कम्बिनेसनमा जब हामी लिमिटेड बनाउँछौँ, तर हामी त्यो लिमिटेडबाट चाहिँ एक्सपान्ड भएर जब युनिभर्सल एरिनाको एउटा सदस्य बन्न पुग्छौँ, त्यहाँ आफ्नो व्यक्तिगत भन्ने कुरो भएन, तर युनिभर्सल स्वार्थमा जब हामी पुग्छौँ त्यतिखेर हामी मोक्ष भन्ने भयौँ। अब यो त के भने मान्छेले प्रयोग गर्नु पर्यो, तर हामीहरूले प्रयोग गर्न सकिरहेको हुँदैनौँ प्र्याक्टिकल्ली भन्यो भनेदेखि त्यो लोभ लालचा, त्यो अलिकता स्वार्थ, अलिकति अब त्यसको त म्याग्निच्युड छ फरक, कोही पनि मान्छे लोभ नभएको स्वार्थ नभएको त नहुने भन्ने कुरै छैन, त्यो हुनु पनि पर्छ। अलिअलि रिस राग नभएको अलिअलि नभए पनि उसको जीवन व्यवहारै चल्दैन, त्यति आदर्श कुरो गर्न पनि सक्दैनौँ हामी। तर बिस्तारै उसले घटाउन सक्छ, घटाउँदा उसले त खुकुलो हुँदै गयो भन्ने आयो, अझ घटाउँदै जाओस्, अझै घटाउँदै जाओस्। जस्तो बुद्धहरूले चाहिँ यसरी घटाउनु भयो, अरू अरू ज्ञानीहरूले जसरी घटाउनु भयो, उहाँहरूले घटाउनु भयो यसरी कि, अनि त्यसपछि उहाँहरूले दाबी गर्नुभयो कि मैले चाहिँ भनेदेखि एउटा मोक्ष पाएँ। अब यो मैले म पुरा चाहिँ भनेदेखि जुन चिजले बन्धन मलाई लाग्दै थियो त्यो बन्धनहरू मसँग छैन। भन्नुको अर्थ यो चिजले जसले बाँधिरहेको छ भौतिकताको भित्रमा रहँदाखेरि हामीलाई हाम्रो स्वार्थले गर्दाखेरि, जतिखेर हामी स्वार्थी बन्छौँ, परिवार बन्छौँ, अर्थात् मेरो आफ्नो व्यक्तिगत कुरोलाई मात्रै ध्यान दिन्छौँ, तब हामी अलिकता चाहिँ भनेदेखि सानै कुरो सानै कोठाभित्र रुमलिरहेका हुन्छौँ र कुनै आन्सर पाइराख्दैनौँ। तर जति हामी एक्सपान्ड हुँदै गएर त्यो युनिभर्सल एउटा इम्पायर चेतनाको उसमा हामी सदस्यता लिन्छौँ, अर्थात् त्यसको स्वार्थ चाहिँ मेरो स्वार्थ हो भन्ने अवस्थामा पुग्छौँ र टोटल हामी कुरो बुझ्छौँ भनौँ न, टोटल रियालिटीको, तब चाहिँ भनेदेखि हामी एउटा मोक्षको कुरोहरू दाबी गर्छौँ। अब जबसम्म त्यहाँ पुग्दैनौँ त्यहाँसम्म त्यो भनेदेखि मान्छेहरूले बन्देज नै महसुस गरे र अब त्यो त असम्भव चिज भन्ने पनि कुरो भएन, किनभने कतिपय साधकले गरेर देखाउनु पनि भएको छ र त्यहाँ पुगेपछि गएर कुनै झुट उहाँहरूले बोलेको देखिँदैन, किनभने झुट बोल्नको लागि त पहिले नै बोल्न सक्नुहुन्थ्यो नि, तर उहाँले त्यतिखेर गएर पनि बल्ल मैले बुझेँ भन्नुभयो, त्यो एउटा बिन्दु पर्खिनुभयो, त्यो एउटा प्रयोग नै विज्ञान हो कि त्यो विज्ञानहरूलाई त हामीले छोड्यौँ र पछि उहाँको विज्ञानले त त्यसलाई चाहिँ के हेर्ने पक्षमा त गइरहेको छैन।
अनि म आज छक्क परेको छु, मलाई लाग्छ डाक्टर साहबका कुरा सुनिसकेपछि आम दर्शक पनि छक्क पर्ने छन्। अहिलेको भौतिक विज्ञानबाट विद्यावारिधि प्राप्त त्यो उपाधि प्राप्त व्यक्तित्वले होइन वैदिक दर्शन पूर्वीय दर्शन नै सत्य रहेछ भन्ने तथ्यसँग जोडेर जो विषय राख्नुभयो, केही हजुरका छुटेका यो विषय पब्लिकलाई, जनसमुदायलाई, पूर्वीय दर्शनका अनुयायीलाई सुनाउन पाए हुन्थ्यो भन्ने केही छ कि?
अब करिब करिब जिस्ट नै भए, तर यसमा म अलिकता अब हाम्रो पूर्वीय दर्शन जुन भनिरहेका छौँ यसमा पनि त्यो एउटा सुरुवातमा एक थुक थियो, तर अघि मैले भनिहालेँ ब्रिटिसहरू मुस्लिमहरूको जुन कोलोनिजम इन्डियामा भयो र त्यसको इम्प्याक्ट नेपालमा पनि पऱ्यो र हामी पूजा कोठामा मात्रै सीमित भयौँ र प्राज्ञिक क्षेत्रमा कहिल्यै पनि हामी जान सकेनौँ। यो विषय भनेको चाहिँ एउटा ओपन च्यालेन्ज, सम्पूर्ण प्राज्ञिकलाई चाहिँ एउटा चुनौती दिने विषय नै हुन्, चाहे मनोविज्ञानको क्षेत्रमा भनौँ, चाहे विज्ञानको भौतिक विज्ञान, अभौतिक विज्ञान, अर्थात् चाहिँ विभिन्न शास्त्रहरू, वास्तुशास्त्र, ब्रह्माण्डीय शास्त्र, जुनसुकै शास्त्रको लागि पनि ओपन च्यालेन्जका रूपमा अहिलेको चिज प्रस्तुत छ। अब यो ओपन च्यालेन्जलाई त्यही अनुसारले छलफल गरेर अगाडि बढाएर यसको परिमार्जन गर्नुपर्ने कुरो त अनुसन्धान शिक्षाबाट हुनुपर्थ्यो, तर अनुसन्धान शिक्षामा त ढोका त बन्द छ। अहिलेको हाम्रो कति नाम चलेका विश्वविद्यालयहरूमा पनि यो कुरो त एक रत्ती पनि पढाइ हुँदैन। त यसो हुनाले यो प्राज्ञिक विषय भएको हुनाले यसलाई अलिकता त्यतातिर गएर अलिकता यसको प्रष्ट बुझ्ने बुझाउने कुरोहरूलाई चाहिँ अनुसन्धान गर्दै अगाडि लानु पर्यो र कतिपय अलिकता अपभ्रंश भएका कुराहरू पनि भयो होला नि इन the mean time, किनभनेदेखि छुवाछुतैकै कुरोलाई कुन तरिकाले कुन फ्रिक्वेन्सीको आधारमा व्याख्या गरिरहेको हो कि, अर्थात् चाहिँ यो को के हुन्, यसको चाहिँ जातिपातिका कुराहरू के हुन्, यसको अनुसन्धान हुन बाँकी नै छन्।
जातिपाति।
यसलाई अरू फर्दर ल्याउन सकिन्छ। यसै त बाहिर भन्ने भनेदेखि जस्तो वेदमा चाहिँ जातिपातिको कुरै देखिँदैन कहीँ पनि, र यी कति ठाउँमा नहुनु, कहीँ भनेको आशय एक थोक हुनसक्छ, अर्को आशय हुनसक्ला। यी सबैले के खोजिरहेछ भन्दाखेरि ठुलो विज्ञान, ठुलो अनुसन्धान, ठुलो शिक्षा चाहिएको छ। त यो शिक्षा परिमार्जन गरौँ। शिक्षामा चाहिँ प्राज्ञिक बढोस् भन्नलाई त हामी अफ्रिकाको ठाउँबाट रसियाबाट गरोस् भन्ने त विस गरेर त हुँदैन। हामी त हाम्रै नेपालबाटै गर्नु पर्यो। नेपालको पनि यो त्रिभुवन विश्वविद्यालय हुन्छ कि काठमाडौँ विश्वविद्यालय हुन्छ कि रामपुर कृषि विश्वविद्यालय कुन विश्वविद्यालयबाट हुन्छ कि यो चिजलाई अगाडि बढाउनु पर्यो। तर कोहीले पनि गरिरहेका छैनौँ। त्यस हुनाले यो चिजहरूमा चाहिँ भनेदेखि शिक्षामा चाहिँ भनेदेखि बढी मात्रामा यसलाई बढी ध्यान दियोस् र शिक्षा मार्फत यसलाई अनुसन्धान गर्ने, कुनै पनि अन्धविश्वास भन्दै यसलाई मान्नुपर्ने भन्ने कुरो केही रहेन। तर यदि यो चिज विश्वको लागि, विश्व कल्याण र विश्व शान्तिको लागि काम लाग्ने छ भनेदेखि यसलाई चाहिँ भनेदेखि लुकाएर थिच्ने काम गरेर मानव अपराध गर्ने काम चाहिँ नगरियोस्।
धन्यवाद। आज हामीले प्रोफेसर डाक्टर मोहन खरेलज्यू मार्फत अहिलेको आधुनिक विज्ञान र वैदिक सनातन विज्ञान बीचको तुलना, फरक र के के कारणले सनातन वैदिक विज्ञान उच्च छ र यसको भविष्य के के कारणले भविष्य यसको उज्जवल छ भन्ने विषय आम दर्शकलाई बुझ्ने भाषामा दिनुभयो। हजुरलाई मुरी मुरी धन्यवाद र यस्तै प्रोफेसरहरू लिएर तपाईँहरूको बिचमा आउनेछौँ। हस्त धन्यवाद, नमस्ते।
धन्यवाद धन्यवाद।